नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। म चाहिँ कक्षा 12 मा अध्ययनरत छात्र राजेन्द्र बुढा। आज फेरि पनि म हजुरहरू सामु एउटा महत्त्वपूर्ण भिडियो ल्याएर उपस्थित भइसकेको छु, जुन भिडियो चाहिँ कक्षा 12 को बोर्ड इक्जाम सम्बन्धित छ। सो सर्वप्रथम भिडियो तर्फ लाग्नुभन्दा नि अगाडि हजुरहरूले यो दृश्य हेर्नुहोस् अनि यसको बारेमा हामी कुरा गर्नेछौँ है त।
यो 12 क्लासको इक्जाम अवरुद्ध भयो, 21 गते सिफ्ट भयो, यो अब हुने कि नहुने 12 क्लासको इक्जाम?
यो नेपाल सरकारको हातमा छ। अहिलेकै अवस्था हो, हाम्रो आन्दोलन लम्बियो भने हुँदैन, हुन गर्नै सक्दैन यो सरकारले,
तपाईँले सुन्न सक्नुहुन्छ, है, भर्खर बोल्नुभयो है, हाम्रो सबै शिक्षकहरू यहाँ हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ वरिपरि है। यदि शिक्षकको माग पुरा भएन भने 21 गतेको इक्जाम हुन दिँदैन र इक्जाम हुँदैन है, होइन सर?
यो सम्भव छैन। यो केपी सरकारले 11 गते पनि गर्छु भनेको थियो। 11 गते पनि सबै राज्यका संयन्त्रहरू प्रयोग गरेर शिक्षक साथीहरूलाई धम्काउने हप्काउने पुरै प्रेसरमा राखेर इक्जाम लिने तर्खरमा थियो। निजामती प्रयोग गरेर पनि लिन्छु भनेर अन्तिम घडीमा आएर दम्ब देखाएको थियो। उसको त्यो दम्ब एक मिनटमै तुइएर गएको छ। त्यसैले अहिलेको जस्तै परिवेश हो, अहिलेको जस्तै भनौँ न, अहिलेको जस्तै हो भने यो सरकारले 21 गते पनि लिन सक्दैन।
ताली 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 सरको कुरा।
हामी शिक्षक 4 लाख शिक्षक कर्मचारीहरू रोडमा हुँदै गर्दा यो केपी सरकार ओलीको दम्ब 21 गते पनि लिन सक्दैन।
सो सम्पूर्ण साथीहरू, यो चाहिँ 2-4 दिन अगाडिको भिडियो थियो, जुनमा चाहिँ एउटा दाइले अब शिक्षकहरूले सोधिरहनु भएको छ कक्षा 12 को इक्जाम तोकिएको समय 21 गते हुन्छ भनेर। तर शिक्षकहरूले भन्नुभएको छ कि यदि हाम्रो माग पुरा भएन भने चाहिँ यो इक्जाम पोस्टपोन पनि हुन सक्छ भनेर भन्नुभएको छ। सो तपाईँहरूलाई के लाग्छ, इक्जाम तोकिएको समयमा हुन्छ कि हुँदैन, अथवा इक्जाम अगाडि सर्न नि सक्छ, के लाग्छ? शिक्षकहरूको बारेमा के भन्नुपर्ने हो भन्दाखेरि धनभन्दा विद्या ठुलो भन्ने शिक्षक आज आफ्नो तन्का बढाइदेऊ भनेर काठमाडौँ वा महानगरपालिकाभित्र आन्दोलन मचाइरहनु भएको छ। के यो उपयुक्त हो, ठिक हो जस्तो लाग्छ त हजुरहरूलाई? अब मेरो राय अनुसार चाहिँ धेरै मान्छेहरू छन् नेपालमा जो चाहिँ अब पैसाको पर्वाह नगरेर आफ्नो इज्जतको पर्वाह गरेर अगाडि बढ्ने खालका। फर इक्जाम्पल हाम्रो हुनुहुन्छ महावीर पुन है, जो चाहिँ अहिले उहाँले चाहिँ कमाइसक्नु भयो होला लगभग 5-6 करोड भन्दा नि माथिको पैसा। सो उहाँलाई पैसा महत्त्वपूर्ण लाग्दैन कि। नेपालमा धेरै यस्ता मान्छेहरू पनि छन् जो चाहिँ धनको पर्वाह नगरेर नेपाललाई विकास बनाउन, नेपाललाई विकसित बनाउन आफ्नो पुरा जीवन नै सोपेका छन्। जस्तै हाम्रो महावीर पुन हुनुभयो, जुन बन्दिज एउटा चप्पल कारखानालाई फेरि रिओपन बनाउने उनको उद्देश्य छ, उहाँले त्योसम्म गर्नुभएको छ। तर शिक्षक भनेका यस्ता हुन् कि जसले चाहिँ धनभन्दा विद्या ठुलो भन्ने शिक्षकहरू जो चाहिँ अहिले धनको पछि लागिरहेका छन्। सो त्यस्तै हाम्रो अर्को इक्जाम्पल हुनुहुन्छ डाक्टर सन्दुक रुइत, जो चाहिँ पैसाको बिना पर्वाह गरेर वृद्धहरूको फ्रीमा उपचार, आँखाको उपचार गरिरहनु भएको छ डाक्टर सन्दुक रुइतले। यस्तै उदाहरण हेर्ने हो भने चाहिँ नेपालमा धेरै मान्छेहरू छन् जो चाहिँ पैसाको लागि होइन, आफ्नो इज्जतको लागि काम गरिरहेका छन्। सो शिक्षकहरूले पनि पैसाको लोभ फैलाउनु भन्दा नि विद्याको ज्योति फैलाउनु उपयुक्त देखिन्छ है। सो यो चाहिँ झापाको दृश्य हो, जहाँ चाहिँ झापाका शिक्षकहरू भेला भएर त्यहाँनिर आन्दोलन मचाइरहेका रहेछन्।
शिक्षक आन्दोलन जारी छ, शिक्षक आन्दोलन जारी छ, शिक्षक आन्दोलन के भन्छ?
त्यस्तै गरी आजको झापा लगायत अरू प्रदेशहरूमा पनि शिक्षकहरूको भेला भएर शिक्षकहरूले आन्दोलन गरेका छन्। यो अर्को दृश्य जुन चाहिँ इटरीको रहेको छ। यो भिडियो बनाउनुको मुख्य उद्देश्य के छ भन्दाखेरि नि, जुन तोकिएको समयमा इक्जाम हुनुपर्ने हो वैशाख 11 गते, त्यो बेला त इक्जाम भएन, इक्जाम सरुवा गर्यो। तर अब जुन पछाडि तोकिएको समय छ नि वैशाख 21 गते हाम्रो इक्जाम तोकिएको समय, त्यो समयमा भएन भने इक्जाम हामी त अलपत्र पर्ने भयो, विद्यार्थीहरू पनि रोडमा उत्रिनु पर्ने दृश्य देखिन सक्छ। मेरो अनुरोध के छ भन्दाखेरि हाम्रो कक्षा 12 को इक्जाम अब जुन अहिले तोकिएको समयमा भएन भने यो जुन 21 गते तोकिएको समय छ त्यो समयमा हुनुपर्छ भन्ने मेरो चाहना छ।
सो हजुरहरूलाई के लाग्छ आफ्नो राय प्रक्रियाहरू दिनु होला भन्न चाहन्छु है त। यो इक्जाम भएन भने हामी इक्जाममा उपस्थित हुने छैनौँ। सो नेपाल सरकार लगायत नेपाल गभर्मेन्ट टिचरहरूले विद्यार्थीहरूको समस्या बुझेर जुन तोकिएको समयमा हो त्यो इक्जाम गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सबै विद्यार्थीहरूको आग्रह नै यही छ, मेरो पनि यही नै हो। सो सम्पूर्ण विद्यार्थीहरूले पनि अनुरोध गरेको नै यही हो। सो जुन समयमा तोकिएको हो त्यही समयमा इक्जाम हुनुपर्छ भन्ने चाहना हो। यति भन्दै नै म बिदा हुन्छु। हस् त, नमस्ते, बाई।